Maybach music.
Can anybody out there hear me? Hear me? 'Cause I just wanna say.
Hello, good afternoon and welcome back once again in my new video. अनि म चाहिँ आज यसो साँझतिर चाहिँ यसो घुम्नको लागि बाहिर निस्किरहेको छु होइन।
न्यु खराङ्गा।
भ्लगहरू पनि ब्याक टु ब्याक ल्याउन कोसिस गरिराखेको छु। त्यही हो। अनि एकदम हावा चलेर अलि आवाजहरू त्यस्तो क्लियर खासै आएको छैन होला, त्यही पनि भिडियो ल्याउनु चाहिँ कोसिस गरिराखेको छु। अनि हाम्रो मसँग चाहिँ हाम्रो यहाँ नुवाकोट सम्धि होइन, एज युजुअल सधैँ हामी।
हेलो,
अनि अफिसतिर पनि हामी आजकल चाहिँ सँगै छौँ होइन, किन भन्दाखेरि अफिस चाहिँ आजकल डम्पिङ साइडतिर छ, नगरपालिकातिर छ हाम्रो होइन। त्यही भएर अब हामी सँगै नै छौँ। यहाँ फाराङ्गा हुँदै हामी चाहिँ यसो बेलुकातिर इभिनिङ वाक यसो हान्यौँ कि भनेर हिँडेको होइन। त्यही हो, यहाँनिर यस्तो छ अवस्था हाम्रो अफिसको।
रोजबेरीको लागि तयारी हुँदैछ।
अब नेक्स्ट सिजनसम्मको लागि चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ। यहीँ यसरी बोटहरूलाई चाहिँ यसरी जम्मा गरिराखेको छ, कलेक्सन हानिराखेको छ थुप्रो थुप्रो बनाएर। त्यही हो, इभिनिङ वाकमा चाहिँ यसो यहीँ नयाँ यो फाराङ्गाहरू बनिराखेको ठाउँतिर चाहिँ आएको छु। अनि त्यही हो, अब यहाँनिरको यसो भ्यूहरू चाहिँ देखाउँ। अनि हामी पनि रुममा कति बसिराख्नु होइन, आएर लगभग 10-11 बजीदेखि बिहान 10-11 बजीसम्म काम, त्यसपछि दिनभरि अब रुममा सुतेर बोरिङ भइराखेको हुन्छ होइन। अब कहाँ जाने, जाने ठाउँ पनि खासै कतै कतै छैन। यस्तै अब चाहिँ गाउँ गाउँ एरिया छ। अनि गाउँ गाउँ एरिया भइसकेपछि अब जाने ठाउँहरू यताउता अब टाइम स्पेन्ड गर्ने ठाउँहरू नहुँदाखेरि चाहिँ यसो अब नेचुरल भ्यूहरू हेरौँ अनि यसो घुमफिर पनि गरौँ, खुट्टा पनि तन्काउँ भनेर चाहिँ हामी अगाडि बढ्दैछौँ। यहाँ अब लगभग 8 जस्तो बज्न थालिसक्यो, यस्तो घाम लागिरहेको छ यहाँनिर चाहिँ। अब यहाँ चाहिँ 9 बजे 9:30 बजीसम्म घाम लाग्छ। अनि आज हामी यसो यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ जस्तो पनि बारीहरू यसरी सदुपयोग गरेको हुन्छ। योहरू पनि, यो रुखहरू पनि ओलिभ ओइलको चाहिँ रुख हो होइन, यहाँ चाहिँ जैतुन भन्दो रहेछ। अनि जस्तो काम नलाग्ने बारीहरू पनि तपाईँको यहाँनिर सदुपयोग गरिरहेको हुन्छ। यहाँ पर माथिको डाँडामा पनि यस्तो यस्तोमा पनि यहाँ रुखहरू, यो तेलको रुखहरू रोपेर चाहिँ सदुपयोग गरिराखेको हुन्छ। त्यही भएर यो देश चाहिँ एकदम कृषिमा एकदम अगाडि छ। अब हामी चाहिँ यसो साँझ पखी घुमेको, खासै त्यस्तो स्पेसल उ त छैन। अनि त्यही पनि अब भिडियोहरू बनाऊँ, यसो समयलाई सदुपयोग गरौँ भन्दै हिँडिरहेको हो। आजकल अब स्ट्रबेरीको सिजन पनि लगभग सकियो, अनि अब अरू अरू नयाँ नयाँ खेतीहरूको चाहिँ सिजन हुँदैछ। त्यही हो, अब काम अब त्यही हो, स्ट्रबेरी हुँदाखेरि चाहिँ अलिक धेरै कामहरू हुन्थ्यो होइन। बिहान 6-7 बजीदेखिबाट लिएर बेलुका 8, 9, 10 कहिले होइन, कहिले 4-5 बजीसम्म 9-10 घन्टा, 10-12 घन्टा, 13 घन्टासम्म कामहरू हानिन्थ्यो। आजकल चाहिँ खासै कामहरू छैन। कामहरू नभइसकेपछि के गर्ने त भन्दाखेरि हिँड्ने, यसो शरीरलाई यसो फुर्तिलो बनाइराख्ने, किनकि अब 2-4 महिनापछि फेरि कामहरू हुन्छ, स्ट्रबेरीको कामहरू हुन्छ, अनि त्यसको लागि त रेडी भएर बस्नु पऱ्यो होइन। त्यही हो। अनि नगद सम्धि के हो, अनि के छ, अनि कस्तो कस्तो भइरहेछ यो सिजन सकियो, अब कस्तो फिल भइरहेछ?
सिजन सकियो, अब सुत्ने खाने मटाउने, अब के छ र, 4 महिना दुःख गरियो।
कति कति के महिनामा 2-3 लाख कमाउने भन्ने हो त त्यो सिजनमा?
सिजनमा त कमाइयो, अब के गर्नु, अब सहिँदैन, अब एउटा जति कमाउनु पाए ढुक्क।
हो भनेपछि के अब सिजन लगभग सकिएको हो त ग्रिसको?
अब आउने साथीहरूलाई त सिजन सकियो, अब आउँदाखेरि राम्रोसँग विचार पुऱ्याएर आउनु होला। अब 2-3 महिना सुतेर खानुपर्छ,
अलिक काम सुतेर खाने भन्दा पनि काम अलिक कम हुने होला हौ।
काम पनि कम हुन्छ। 4-5 घन्टा काम गरेर नेपाल पैसा पठाउँछु भने उस्तै हो।
होइन? अनि यसो खानाओर्ना अलिअलि यसो ऋण सिन घटाउनु त पुग्छ होला नि, के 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 हो भन्नु त ल?
ऋण सिन घटाउन नि पुग्छ, खाना त अब अलिअलि त खानै परेको।
परिहाल्यो होइन। त्यो आउँदाखेरि अलिकति विचार पुऱ्याएर चाहिँ आउनुपर्ने हुन्छ होइन।
पऱ्यो आउँदाखेरि राम्रोसँग आउनु होला।
राम्रोसँग त प्लेनमा आउने हो, राम्रोसँग आइहाल्छ नि। अनि
प्लेनमा पनि अब एयर अरेबिया नपरोस्, अलि राम्रै परोस्, कतार एयरवेज यस्तोमा आउनु होला। सेवा सुविधा बढी हुन्छ, पैसा धेरै तिर्दाखेरि।
भनेपछि अब के अब हामी दिनदिनै 5 घन्टा मात्रै हो त हाम्रो?
अब हाम्रो 5 घन्टाबाट 4 घन्टा पनि झर्न सक्ने सम्भावना धेरै देखिसकेँ मैले।
ए तर हाम्रो के अरे साइड बिजनेसहरू पनि हुन्छ होला नि त नि, खुर्सानी सुर्सानी यताउता नहान्ने अनि खुर्सानी यसपालि
खुर्सानी पनि टेला सिस्टम दिन्छ अरे। अब काम भनेको हात चल्नु पऱ्यो, 2 रुपियाँ टेला अरे। गाह्रो छ यहाँ गिरिसमा, सोचे जस्तो छैन,
सोचे जस्तो छैन है। तर पनि ठिकै ठिकै छ काम, जति मिहिनेत गरे मिहिनेत गरे अनुसारको दाम त दिन्छ नि,
हामीले हरेस खाएको छैन।
तर मिहिनेत गरे अनुसारको दाम त आउँछ नि होइन यहाँ।
राम्रो छ नि एकदम,
किन भन्दाखेरि अब हामीले 10-12 घन्टा गऱ्यौँ भने महिनाको होइन 2-2.5 लाख पैसा त कमाइन्छ नि त।
मजाले।
अनि फेरि कस्तो पनि हुन्छ भन्दाखेरि अब हामी चाहिँ टोटली जबलेस हुन्छौँ हाम्रो देशमा, नेपालमा जबलेस हुन्छौँ। अनि दिनभरि काम गऱ्यौँ भने पनि, काम भेटेर काम गरिहाल्यौँ भने पनि 800, 1000, 1500 होइन, म्याक्सिमम् कमाउँदाखेरि 2000 हामीले कमाउन सक्छौँ। तर यहाँ पर आवरकै कुरा गरेर नेपालीमा कन्भर्ट गर्ने हो भने 5 युरो 6 युरोले त 800, 900, लगभग 1000 त्यस्तो कमाउन सकिन्छ। त्यही भएर यो त्यस्तो खराब पनि होइन अब कामको होइन, अब दाम चाहिँ मिल्ने ठाउँ हो कि कसो भन्नु त?
दाम त मिल्छ नै हो, राम्रो छ हो,
किन भन्दाखेरि एक घन्टाको 800-900 भनेको सानो पैसा हो।
धेरै ठुलो पैसा हो नि। अब दिनमा लगभग 5000 कमाइन्छ 5 घन्टा गऱ्यो भने, 5 घन्टाको त
अब अनि 5000 अब ल 5, 25-30 रुपियाँले चाहिँ अब हिसाब गर्ने हो भने पनि नेपाली अब केही नभए पनि 3500, 4000 नेपाली हुन्छ हो किन भन्नु त।
1.5 जस्तो हुन जान्छ। हजुर हजुर।
अब 4000 त हामीले नेपालमा 1000 रुपियाँले त 4 दिन लाग्छ। त्यो कुरा त्यो हिसाब गर्ने त्यसरी चाहिँ क्यालकुलेसन गर्ने हो भने नराम्रो छैन नि है।
धेरै राम्रो छ गिरिस, तर काम चाहिँ हार्डवर्क हो, राम्रोसँग गर्नुपर्छ। विचार पुऱ्याएर आउनु होला, आउने जति साथीभाइहरूलाई भन्न चाहन्छु।
होइन, अब दुःख त अब सबै क्षेत्रमा हुन्छ। अब यो अलिक कृषि उ भएको भएर चाहिँ अब हामी त्यति काम नगरिराखेको, अब काम नगर्ने त्यति बानी हुँदैन, युज हुँदैन नि त। किनकि हामी चाहिँ हाम्रो के अरे देशमा चाहिँ 2 दिन 4 दिन काम गर्छौँ, अनि त्यसपछि एउटा सिजन सकिन्छ होइन। अनि फेरि 2-3 महिना 4 महिनापछि अर्को सिजन सुरु हुन्छ, 2-4 दिन गर्छौँ। तर यहाँ चाहिँ त्यस्तो होइन, एउटा सिजन सुरु भयो भने 3 महिना 4 महिना होइन 5 महिना चाहिँ एउटै काम हुन्छ लगातार। अनि त्यही भएर चाहिँ अलिकति हार्ड काम हुने भएको भएर चाहिँ त्यस्तो भएको होइन त।
हजुर हजुर, एकदम हार्ड छ हौ काम त। यो थुप्राहरू फाल्नुपर्छ, गाह्रो छ नि हामीलाई पनि।
यो यस्तो थुप्राहरू फाल्नु पर्ने, अब टिप्नु पर्ने, निहुरिनु पर्ने।
ट्र्याक्टर आएको आइ गर्छ, झारेको झारै
अनि फेरि हाम्रो त फेरि एकदमै राम्रो छ है फेरि काम किनकि फोहोर व्यवस्थापनतिर चाहिँ हामी लागिराखेका छौँ।
नगरपालिकाको।
त्यही भएर पनि अलिकति अब होइन हार्ड त हार्डै छ, तर पनि अब पाएको कामहरू अब जिम्मेवारीहरू त अब इमान्दारीपूर्वक निभाउनै पऱ्यो। जस्तो सुकै भए पनि हामीले चाहिँ त्यसलाई सामना गर्नै पऱ्यो होइन। अब परिस्थितिहरू त जस्तो पनि आउन सक्छ, सबै परिस्थितिको लागि हामी रेडी हुनु पऱ्यो। त्यो मेन्टालिटी चाहिँ बनाएर हामी फरक आउनु पऱ्यो किन भन्नु त यता आउँदाखेरि।
हजुर एकदम राम्रो त्यो चाहिँ मेन्टालिटी बनाएर नेपालदेखि नै आउनु होला, ट्याक्क थुप्रा सुप्रा सोर्नलाई,
त्यही त भन्दा पनि अब यस्तो हो, अब हामीले मेन्टालिटी कस्तो बनाउने भन्ने नि हुन्छ नि। अब हामी चाहिँ के अरे अब पुरै अब एकदम सजिलो काम होला, अब खासै दुःख एसीमा बस्ने यताउता होइन होला, नर्मली अब चाहिँ टप्प टप्प पार्ने होला भनेर चाहिँ सोच्छौँ नि त, फलहरू टिप्ने पनि होइन, फलफुल टिप्ने पनि।
एसीमा बस्ने काम भनेर
तर पनि त्यो त त्यस्तो खालको होइन नि, हो किन भन्नु त।
त्यो सोचेर आउनुभयो भने चाहिँ धेरै राम्रो। तर यहाँ चाहिँ 45 डिग्रीको उसमा काम गर्दाखेरि थाहा हुन्छ।
होइन, सामान्य काम पनि अब तपाईँको यो प्लास्टिकको टनलमा यस्तोमा काम गर्दाखेरि अब चाहिँ अलिकति गर्मी नै हुन्छ, तर पनि त्यस्तो हार्ड त होइन नि काम हाम्रो।
हार्ड त छैन, नर्मल्ली हो, टिप्ने हो, टप्प टप्प टिपेर ट्याक्क हाल्ने पठाउने, गाह्रो
तर पनि एउटै काम लङ टाइम गरिराख्दाखेरि अलिकति शरीरलाई समस्या र हाडहरू दुख्ने मात्रै समस्या त हो नि, अरू के त्यस्तो हुन्छ त।
छैन, अलिअलि ढाड मात्र
तर पनि जसले पनि गर्न सक्छ हो किन भने त अग्लो होचो
नर्मल्ली जसले पनि सक्छ।
के छ अनि तपाईँको सल्लाह सुझाव अब हुन्छ नि। अब नेपालदेखि अत्याधिक पैसाहरू लिएर चाहिँ होइन यहाँनिर मान्छेहरू पठाउँछन् होइन, मेन पावर व्यवसायीहरूले, अब हाम्रो भाषामा भन्नुपर्दा एजेन्टहरू, अझ रुखो भाषामा भन्नुपर्दा दलेहरू, के उहाँहरूलाई सल्लाह सुझाव चाहिँ के छ अब भन्छ राम्रो तरिकाले सल्लाह सुझाव दिनुपर्दा चाहिँ?
पठाउनु होला, राम्रोसँग पठाउनु होला, राम्रो राम्रो मान्छे खोज्नु होला, काम गर्न सक्ने, काम गर्न नसक्ने नपठाउनु होला। यहाँ रोएर बसिरहेका छन्।
त्यो होइन, तपाईँको अब यता के अरे नुवाकोट साइडतिरको मान्छेहरू आउन चाह्यो भने तपाईँको सल्लाह के छ? तपाईँको छरछिमेकीहरू आउन चाह्यो भने?
आउँदा हुन्छ, 12-15 लाख तिर्ने आउने, 2-4 लाख कमाउने महिनाको, त्योभन्दा बढी किन कमाउनु पऱ्यो त?
तपाईँ के सन्तुष्ट हुनुहुन्न कि यहाँनिर आएर?
म त एकदम आनन्द छु, योभन्दा सन्तुष्ट कहाँ मिल्छ र नि।
सन्तुष्टै हुनुहुन्छ होइन?
युरोप छिरेको छ, राम्रो छ, बसाइ राम्रो छ, आनन्द एसी
भन्दा पनि युरोप भनेको अब एउटा अवसरको ढोका खुलेको हो नि त।
धेरै राम्रो छ युरोप। तपाईँ आनन्द, यहाँ सिटी नै सिटी छ, घुम्नलाई राम्रो राम्रो ठाउँहरू छ, प्लेसहरू।
होइन, सिटी नै नभए पनि गाउँ नेचुरल अब अलिकति होइन हरियाली हेर्नु त चारैतिर यस्तो छ, आकाश पनि वातावरणहरू पनि एकदम राम्रो छ। त्यही हो, अब हामी चाहिँ यसो भलाकुसारी गर्दै हिँडिराखेका छौँ होइन। अब हाम्रो सल्लाह सुझाव
जिन्दगी चल्न त चल्याछ।
दिने काम हो होइन। अब तपाईँहरूले अब यो भिडियो हेरिराख्नु भएको छ भने हामीले जेन्युन सल्लाह सुझावहरू दिने हो तपाईँलाई होइन। अब तपाईँले अब यो हाम्रो जेन्युन सल्लाह सुझावलाई चाहिँ इग्नोर गरिराख्नु भएको छ भने अब भोलिको दिनमा चाहिँ तपाईँलाई समस्या हुन्छ कि के हो भन्नु त?
ठिक हो त्यो त धेरै
हामीले सल्लाह सुझाव के हामीले जेन्युन सल्लाह सुझाव दिइराखौँ नि होइन।
हामीले जेनु नै हो, आउनेलाई welcome छ, जानेलाई बाई बाई हो ग्रिसमा। भागेर चाहिँ नआउनु होला। त्यही
सन्तोषजी, यो हाम्रो के भन्छ यो जस्तै रोमानिया, बोस्निया, अल्बानियाबाट चाहिँ मान्छेहरू भागेर आइरहेछन् नि, भागेर भनेर गैर कानुनी रूपमा चाहिँ यहाँ ग्रिस आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के छ तपाईँको सल्लाह सुझाव?
ठिक। अब कस्तो तपाईँहरू ग्रिस आउनुभन्दा पनि अलि राम्रो कन्ट्री हेर्नु होला, कार्ड सार्ड बन्ने कन्ट्री, त्यसमा जान सल्लाह जान्छ। जस्तै इटाली, स्पेन छ त, दुईवटा कन्ट्री अहिले खुलिरहेको छ, त्यसमा जानु होला र त्यहाँ गएर आफ्नो फाइल लक गर्नु होला। ग्रिस चाहिँ नआउनु होला। पैसा
होइन, जस्तै अब ग्रिसमा पनि अब जस्तै उहाँ जस्तै रोमानिया, क्रोएसियातिर इलिगल भएर बसिरहेको छ, कार्डहरूको म्याद सकेर बसिरहेछन्, उहाँहरू आउँदाखेरि चाहिँ कतिको बेटर हुन्छ?
आउँदाखेरि अब पाकिस्तानीको हातमा पऱ्यो भने त पाकिस्तानीले बेच्छ नै, पाकिस्तानीले बेचेपछि खत्तम भएको हेर्नु। अब नेपाली दाजुभाइलाई राम्रो मान्छे समात्नु होला, आउनु होला,
तर राम्रो मान्छेहरू समातेर चाहिँ कन्ट्याक्ट गरेर आउनुभयो भने यहाँ कमाइको हिसाबले त राम्रो छ नि होइन?
राम्रो छ। अब कार्ड हुनेहरू अब आउन चाहनुहुन्छ नि, एक सिजन खान्छु अनि काम गर्छु जान्छु भन्नेहरूलाई त धेरै राम्रो, अझै अन्त जान्छु पैसा आर्थिक रूपले त धेरै राम्रो छ।
तर आर्थिक रूपले त यहाँ एकदम राम्रो छ नि होइन?
अब यो पैसाकै लागि अब 8-10 लाख कमाउँछु अनि उता स्पेनतिर इटालीतिर गएर म उता सेटल हुनलाई 1-2 वर्षको लागि पैसा जम्मा गर्छु भनेर आउनेलाई धेरै बेटर छ, घरबाट मगाउनु परेन। नत्र 2 वर्षसम्म त अब इटालीमा स्पेनमा त बसेर खानुपर्ने हुन्छ आफैले। त्यो हो भन्न चाहने चाहिँ मैले।
बाध्यतामा परेर बसिराख्नु भएको छ भने अब कमाइको हिसाबले राम्रो छ, आउँदाखेरि हुन्छ भन्ने सल्लाह है।
आउँदाखेरि हुन्छ, तर अब कार्डहरू छ भने आउनु, 1-2 सिजन खानु अनि जानु, मेरो सुझाव चाहिँ त्यो छ। अब होइन, अब ऋण सिन तिरेको छु यताउता, अब पैसा आफूसँग छ भने इटाली स्पेन जानु, कार्डहरू बनाउनु भन्न चाहन्छु म चाहिँ। त्यति नै हो मेरो चाहिँ।
त्यो है। ल, तपाईँको सल्लाह सुझाव एकदम राम्रो छ। अनि जस्तै अब यहाँनिर आएर चाहिँ के मान्छेहरू
नबेच्छु।
अब नबेचुन् होइन, अब समस्यामा नपरुन् भन्ने होइन हाम्रो जेन्युन सल्लाह सुझाव हो। जस्तै तपाईँको यहाँ आएर चाहिँ अब हुन्छ नि कम्पनीमा अब डाइरेक्ट नेपालदेखि आएर पनि कति मान्छेहरू भागेर होइन अन्त राम्रो अवसरहरू पाइन्छ भनेर मान्छेहरू भागेर चाहिँ हिँडिरहेका छन्, मान्छे भागेर हिँडिरहेका छन्, उहाँहरूलाई तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ भन्नु त?
उहाँहरू अब भाग्ने कस्तो परिस्थितिमा भाग्नुभयो त हामीलाई थाहा छैन, त्यसरी नभाग्नु होला भन्न चाहन्छु।
अनि तपाईँलाई चाहिँ एउटा प्रश्न गर्न चाहन्छु होइन, जस्तै अब नेपालदेखि आउने मान्छेहरू चाहिँ अब आइराख्नु भएको छ होइन, अब धेरै मान्छेहरू चाहिँ नेपालदेखि अब चाहिँ यहाँ एग्रिकल्चरमा होइन, अब ग्रिसमा चाहिँ डी भिजामा चाहिँ आइराख्नु भएको छ 9 महिने होइन सिजनल वर्करको लागि। उहाँहरूको चाहिँ के के प्रोसेसहरू, तपाईँले के के प्रोसेसहरू चाहिँ गरेर चाहिँ आउनुभयो, त्यो प्रोसेसहरूको बारेमा एकचोटि भनिदिनु न।
अब प्रोसेस त नर्मली छ तपाईँको, अब नाता प्रमाणी चाहियो इङ्ग्लिसबाटै डेट अफ बर्थको चाहियो, अब अरू त केही चाहिँदैन, त्यही पासपोर्टको स्क्यान कपीहरू चाहिने हो, अरू केही छैन, सबै एजेन्टले गरिहाल्छ, सबै एजेन्टको हातमा हुन्छ। अब त्यसमा हाम्रो हात हुन्न। अब लास्टमा पुलिस रिपोर्ट बनाइन्छन्, पठाउँछन् इन्डिया, भिएफएस गर्ने, मेडिकल गर्ने।
इन्डिया चाहिँ कतिचोटि जानुपर्छ?
इन्डिया हामी दुईचोटि जानुपर्छ,
दुईचोटि। पहिला भिएफएस गर्ने,
पहिला भिएफएस पछि इन्टरभ्यू।
इन्टर
इन्टरभ्यूमा अब त्यही हो, नर्मल्ली नै सोध्छ, नआत्तिकन जानु होला। नयाँ साथीहरूलाई त्यही भन्न चाहन्छु, ग्रिस एकदमै राम्रो कन्ट्री हो, कामको लागि कतै जानु पर्दैन। एग्रिकल्चरमा आउने साथीहरूलाई एग्रिकल्चरमा यहाँ 10-12 घन्टा, 11 घन्टा, अब 9 घन्टा,
भएन भने 5 घन्टा।
5 देखि 7 घन्टा त नर्मल्ली चलिरहेको छ नै। अब आउने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू आएर तपाईँको एयरपोर्टबाटै भाग्ने काम नगर्नु होला। जुन कन्ट्रीमा भिसा लागेको छ त्यही कन्ट्रीमा आएर काम गरिदिनु होला। भोलि हामी नेपाली दाजुभाइ आउनेहरूलाई पनि समस्या पर्न जान्छ र जो
भन्दा पनि यहाँ पनि अब यो बसाइको हिसाबले यताउता होइन, फाइनेन्सियली अब चाहिँ राम्रो छ नि यहाँनिर पनि।
धेरै राम्रो छ यो कन्ट्री भनेको तपाईँको।
अरू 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 कन्ट्रीहरू हेरेर, जस्तै यहाँ छिमेकी कन्ट्रीहरू हेर्दाखेरि होइन, ग्रिस एकदमै ठिक छ नि, बेटर छ नि होइन?
अहिले अब धेरै राम्रो छ तपाईँको। अब क्रोएसिया हेरी, तपाईँको रोमानिया हेरी धेरै बेटर छ कन्ट्री। तपाईँको पैसाको लागि अब तपाईँ काम गर्छु, काम गर्न सक्नेलाई त तपाईँको महिनाको 3वटा त कतै जाँदैन। 3 भन्दामा 3 लाख, 3 लाख रुपियाँ त नेपाली 3 लाख कतै जाँदैन।
3वटा भनेको के 3 लाख भन्नुभएको कि अब 30-3 हजार भन्नुभएको तपाईँले?
र अब कस्तो हुन्छ भने काम चाहिँ गर्न सक्नु पऱ्यो। काम अब एग्रिकल्चरको काम हो, जति युरो उति युरो हो।
काम चाहिँ जति युरो उति युरो भने जति खट्न सक्यो त्यति पैसा हुन्छ। के छ तपाईँ अनि के भन्छ, कति महिनामा चाहिँ यहाँ आइपुग्नु भयो प्रोसेस गरेको चाहिँ भन्ने त?
नेपालबाट आउने हामी प्रोसेस गरेको 3 महिनामा, 3 महिना 15 दिनमा तपाईँको ग्रिस टेकिया थियो।
के अरे तपाईँको वर्क पर्मिट चाहिँ कति महिनामा आयो? जति मान्छेहरू, कति मान्छेहरूले यो भिडियो हेर्ने मान्छेहरूले चाहिँ तपाईँको सोध्नु होला कति महिनामा चाहिँ तपाईँको वर्क पर्मिट आयो। कति मान्छेहरूलाई त होइन एजेन्टहरूले, मेन पावरहरूले चाहिँ अब भइरहेछ काम, प्रोसेस भइरहेछ भनेर यत्तिकै झुलाइदिइराखेका हुन्छन् होइन।
हाम्रो
अनि झुलाइदिइराखेको हुन्छ, समय त्यत्तिकै व्यतीत गरिदिरहेको हुन्छन्, अनि मान्छेलाई फ्रस्ट्रेट भइरहेको हुन्छ होइन। तर कति महिनामा चाहिँ जेन्युन काम गऱ्यो भने चाहिँ कति महिनामा चाहिँ पर्मिट निकालिदिँदैछ?
तपाईँको अब जेन्युन काम गऱ्यो भने 2 महिनामा त वर्क पर्मिट निकालि नै हाल्छ। डेढ महिनामा निक्लिएको थियो हाम्रो चाहिँ, हाम्रो पालामा चाहिँ।
भन्छ भिएफएस चाहिँ कति एप्लाई गरेको कति, अनि वर्क पर्मिट आएको कति दिनमा चाहिँ भिएफएसको चाहिँ डेट आयो तपाईँको?
हाम्रो भिएफएसको डेट भनेको 15देखि 20 दिन लाग्यो।
15देखि 20 दिन। अनि त्यसपछि भिएफएस पछि फेरि इन्टरभ्यूको लागि फेरि कुर्नुपर्छ, एक महिना जस्तो कुर्नुपर्छ भन्ने सुनेको होइन?
एक महिनाको लागि चाहिँ 19 दिन कुरियो।
19 दिन कुर्यो।
हजुर हजुर।
19 दिनपछि फेरि अब एम्बेसीमा इन्टरभ्यूको लागि फेरि इन्डिया जानु पऱ्यो।
इन्डिया जानु पऱ्यो। अब त्यही हो, काठमाडौँदेखि दिल्लीको बस समात्ने। अब पैसा हुनेहरू फ्लाइटमा जाँदा नि हुन्छ। अब हामी चाहिँ बसमै गयौँ, हामी साथीभाइहरू थियो, रमाइलो गर्दै गयौँ गाडीमा।
अनि तपाईँको के भन्छ इन्टरभ्यू दिएको चाहिँ कति दिनमा चाहिँ तपाईँको भिजा आयो, भिजा सबमिसन भयो, सबमिट भयो भन्नु त?
हाम्रो 7 दिनको दिनमा।
7 दिनमै भिजा आयो है।
हजुर हजुर
अनि लगभग 3.5 महिनामा तपाईँ यहीँ आइपुग्नु भयो ग्रिसमा।
हजुर। सर आइयो। अब जस राम्रै छ भन्नु पऱ्यो। अब अहिलेसम्म अब
अहिलेसम्म त्यस्तो एकदमै हुन्छ नि दुःखी हुनुपर्ने त्यस्तो?
छैन त्यस्तो, एकदम राम्रो छ। नेपाली साथीहरू हुनुहुन्छ, सबै नेपाली नेपाली हुनुहुन्छ।
तपाईँ काम गर्ने ठाउँमा नेपाली नै हुनुहुन्छ?
हजुर हजुर, एकदम राम्रो छ यहाँ।
ल ल ठिक।
अब नेपाली क्याम्प हो हाम्रो, मेलिसा नेपाली क्याम्प भनेपछि ग्रिसमा चिन्नु भइहाल्छ साथीहरूले।
होइन अब त्यस्तो अब समग्रमा त्यस्तो दुःखी हुनुहुन्न तपाईँ देश छोडेकोमा ग्रिस आएकोमा?
हुनु छैन, एकदम आनन्द छ। अब साथीभाइहरू अब अरू कन्ट्रीको साथीभाइ भए चाहिँ अब हेपानमा गाह्रो हुन्छ।
एडजस्ट हुन घुलमिल हुन अलिक गाह्रो हुन्थ्यो केही समय।
अब सबै नेपाली नेपाली भएपछि राम्रो छ, एकदम राम्रो छ। अब आउने साथीहरूलाई पनि राम्रै हुन्छ भनौँ न। यहाँ ग्रिसमा चाहिँ हाम्रो यो क्याम्पमा पऱ्यो भने, हाम्रो मेलिसा क्याम्प हो, यसमा चाहिँ राम्रो छ, नेपाली क्याम्प हो, एकदम राम्रो पनि छ।
ल जो अब अहिले अब नेपालबाट आउने तयारी गरिरहनु भएको छ होइन, अब ग्रिसको चाहिँ होइन डिमान्डहरूको खोजीमा हुनुहुन्छ मान्छेहरू, उहाँहरूलाई चाहिँ तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ? कस्तो मेन पावरहरूलाई समात्न के सल्लाह सुझाव दिनुहुन्छ भन्नु त?
अब नेपाल सरकारबाट अनुमति प्राप्त मेन पावरहरू समात्नु होला भन्न चाहन्छु मैले चाहिँ।
अलिकति जेन्युन काम गर्ने होइन, ठिक्क लागतहरू उठाउने,
जेन्युन काम गर्ने, ठिक्क लागतहरू उठाउने, अब
भोलि पर्दाखेरि आवश्यक पर्दाखेरि होइन, भोलि समस्याहरू भयो भने पनि हामीलाई चाहिँ उद्धार गर्नु पर्यो।
उद्धार गर्ने मेन पावरहरू हेर्नु पऱ्यो। अब जस्तै हाम्रो पनि अब उद्धार गर्ने खालकै छन् मेन पावर चाहिँ, राम्रै खालको छ।
तर अलिकति अत्याधिक कस्ट चाहिँ लिए पनि अब
अब राम्रै छ मेन पावर हाम्रो पनि,
राम्रै जेन्युनै हो नि होइन।
जेन्युन छ हाम्रो। अब नेपाल सरकारबाट इजाजत प्राप्त हो मेन पावर, राम्रै छ। अब हाम्रो सरहरू राम्रै हुनुहुन्छन्। अब जे होस् हाम्रो काम चाँडै गरिदिनु भयो, हामीलाई त्यसैमा खुसी छ। अब यहाँसम्म पठाउनु भइसकेको छ।
त्यो पनि अवसरको ढोका खोलिदिनु भएकोमा उहाँलाई धन्यवादै भन्नुपर्छ हामीले होइन।
हजुर, राम्रो छ, धन्यवाद त धेरै धेरै मुरी मुरी धन्यवाद दिनुपर्छ हाम्रो सरहरूलाई।
यो फराङ्गहरू बनिराखेको छ होइन, अन्डर कन्स्ट्रक्सनमा छ। यो चाहिँ हाम्रो यहाँ यो हाम्रो बिहान हाम्रो चाहिँ अफिसको गाडी हो होइन। यो चाहिँ भोलिको लागि, भोलि बिहानको लागि रेडी छ। अहिले चाहिँ यहाँ आराम गरेर बसिरहेको छ, यसले पनि आराम पाइरहेको छ, हामीले मात्र होइन यसले पनि रेस्ट गरिरहेको छ अहिले। यहाँ चाहिँ नयाँ नयाँ ठाउँहरू चाहिँ बन्दैछ कामको लागि, नयाँ अफिसहरू चाहिँ खुल्दैछ भनौँ न। अब हामी चाहिँ अब यसो दिउँसो भन्दा बेलुकातिर चाहिँ अब यसो समय मिलाएर हिँडेको हो होइन। अब हिँड्दाखेरि यसो केही अब हिँड्दाखेरिको होइन यसो समयको सदुपयोग पनि गरौँ न, भिडियो सिडियो पनि गरौँ। अनि आफूले जानेको कुराहरू, बुझेको कुराहरू मैले नजानेको साथीसँग होइन, साथीले नजानेको मैले यसो सेयर गरौँ। अनि यो हामीले सेयर गरेको एउटा यो बनाएको कन्टेन्टले कसैको होइन लाइफमा चाहिँ सहयोग हुन्छ भने किन नबनाउने, किन नगर्ने भन्ने पनि हो। किनकि अब यो हामीलाई पो थाहा आइसक्यौँ होइन, यो बाटोहरू पार गरेर आइसक्यौँ। अब फेरि आउन चाहनेहरूले जसले अवसरहरू खोजिराख्नु भएको छ होइन, अब उहाँहरूलाई त यो एउटा इन्फर्मेसनै हुन्छ होइन, राम्रो अब एउटा राम्रो कुरा हो। त्यही भएर अब त्यो कुरा सेयर गरिदिउँ न त। अहिले त सोसियल मिडियाको जमाना छ होइन। अब हामीले एउटा भिडियो बनाएर सेयर गर्दाखेरि सयौँजनाले चाहिँ हेरेर होइन एकजनाले पनि लाभ लिनुभएछ भने त्यो राम्रो कुरा हो होइन। त्यही भएर चाहिँ त्यो सेयर गरेको हो। त्यही जान्ने भएर हामीले त्यो हुन्छ नि अब पढाउन खोजेको, सिकाउन खोजेको भन्ने होइन। अब कति कुराहरू हामीले बोल्ने क्रममा मिस्टेक पनि हुनसक्छ होइन, कति भन्नुपर्ने कुराहरू छुटिराखेको पनि हुनसक्छ। तर त्यही हो, मान्छेको लाइफ हो, सिक्दै जाने, सिक्दै जाने होइन, बुझाउँदै जाने, बुझ्दै जाने। अब लाइफ is learning process भन्छन् होइन, त्यही हो। अब त्यसमा अन्यथा नलिनु होला। अनि एउटा नेपालीको नाताले, एउटा दाजुभाइको नाताले चाहिँ हामीले अब जानेको कुराहरू सेयर गरेको। अनि तपाईँले धेरै कुराहरू गरिरहनु भएको छ। अब म एउटा Q&A video पनि बनाउँछु, तपाईँहरूले मलाई इनबक्समा होइन। अनि अस्ति मैले एउटा टिकटकमा भिडियो पनि राखेको थिएँ काम गरेको, अनि त्यसमा पनि धेरैजनाले चाहिँ मलाई इनबक्समा मेसेजहरू गर्नुभएको छ होइन। अनि कति अब यो सोसियल मिडियाको होइन, फेसबुकको पेजहरूमा पनि मैले कमेन्टहरू, मान्छेहरूले सोधेको क्वेसनहरूमा कति कमेन्टहरू गरेर रिप्लाई गरेको बेलामा अब उहाँहरूले मलाई डाइरेक्ट इनबक्समा पनि मेसेजहरू गरिराख्नु भएको छ होइन। अब त्यो मेसेजहरूको पनि मैले एकमुष्ट अब भिडियोमै रिप्लाई गरिदिन्छु भनेर मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। त्यही हो, अब आजको भिडियो चाहिँ होइन हामी यतातिर म व्यवस्था गरिदिन्छु। Thanks for watching, see you next video, bye bye guys.